छोड्यो, त्यही असत्य गोसाइनी काम हो यो। मारिदिन्छन् मलाई।
बुवा,
साथीहरू, भुन्टी नयाँ भाग 252 त पक्कै पनि तपाईँले हेरिसक्नुभयो होला। यदि तपाईँले हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुभएको छ भने र पुरानो भएको हुनुभएको छ भने अनि लाइक चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। यता भने आफ्नो पूर्णिमाको सानी आमाले भने आफ्नो बुवालाई भने यसरी अपहरण गरेर भोकभोकै मार्न खोजेर त्यो सम्पत्ति चाहिँ आफूले कसरी चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ उसले यसरी दिमाग लगाएको हुन्छन् आफ्नो सानी आमाले भने साथीहरू। त्यही बखतमा भने समयमै भने आफ्नो पूर्णिमा अनि टोकाले आइपुगेर चाहिँ आफ्नो ससुराबा यानि कि आफ्नो बुवाको उद्धार गरेको हुन्छन् साथीहरू। र यहाँ भने पूर्णिमा र टोकालेले धेरै राम्रो काम गरेका छन् साथीहरू। तपाईँहरूलाई पनि के कस्तो लाग्छ पूर्णिमा र टोकालेको कामलाई साथीहरू? मन पराउने लाइक सेयर गरिदिनु होला साथीहरू। हेर्नुहोला अन्तिमसम्म यो भिडियो।
अनि त्यस्तो राक्षसनीलाई तपाईँले किन यहाँ लिएर आउनुभएको?
कहाँ मैले ल्याउनु ज्वाइँ साहब, हजुरहरू यहाँ हुनुहुन्न भन्ने थाहा पाएपछि त्यो आफै यहाँ आए।
हेलो, के गर्दै हुनुहुन्छ हजुर?
त यहाँ किन आइस?
तपाईँलाई साथ दिन आएको नि हजुर। कति न छोरी ज्वाइँ भएपछि कोही चाहिँदैन जस्तो गर्नुहुन्थ्यो, अहिले त छोरी ज्वाइँ सबैले छोडेर गएछन्, तपाईँलाई एक्लै बनाइदिएछन्। बुढो मान्छेलाई के एक्लै छोड्नु, नगर्नु बिहे गरिहालेँ, अब गएर खाना पकाउने खुवाउने स्याहार सुसार गर्ने
साथीहरू, यहाँ देख्न सकिन्छ कि सबैभन्दा ठुलो भनेको सम्बन्धभन्दा सबैभन्दा ठुलो भनेको चाहिँ पैसा नै रहेछ भन्न बुझिन्छ साथीहरू। यता भने आफ्नो साली भने पैसाको निम्ति भने यहाँ भने साथीहरू आएका हुन्छन्। आफ्नो पूर्णिमा टोकाले नभएको बेलामा मौकामा छोपेर भने चाहिँ आफ्नो भेनाबाट कसरी चाहिँ सम्पत्ति लिन सकिन्छ भनेर सोचेका हुन्छन् साथीहरू। हेर्नुहोस् त साथीहरू, सम्पत्तिको लागि के समेत गरेका छन् यहाँ साथीहरू, हेर्नुहोला।
गर्नु पर्यो भनेर आएको नि। छोड्नुहोस्, म केलाउँछु त्यो तरकारी।
लौ भो भो, अहिलेसम्म म आफ्नो खाना आफै पकाएर खान सक्ने अवस्थामा छु, कसैको सहायता चाहिएको छैन।
अहिले नचाहिए नि अब केही वर्षपछि त चाहिन्छ होला नि। छोरी ज्वाइँकै घर गइसकेपछि कसले खाना पकाएर खुवाउँछ? हजुर बिरामी हुनुभयो भने कसले ख्याल वास्ता गर्छ? मलाई माफ गरिदिनुहोस् हजुर, मैले आफ्नो गल्ती स्वीकार गरेर हजुरलाई सधैँभरि साथ दिन्छु भनेर आएकी छु। ठिकै छ नि त, साथै चाहिँदैन भनेदेखि त म फर्केर जान्छु। बुढेसकाल भएपछि खाना पकाएर खुवाउने मान्छे नभए
साथीहरू, यति धेरै इन्कार अनि बहिष्कार गरिसकेको मान्छे फेरि पनि अब सुत्रेर आयो कि भनेर चाहिँ अब पूर्णिमाको बुवाले चाहिँ अब त्यस्तो सोचेर भने माफ दिन लाग्छन् भने साथीहरू, तर नियत भने अर्कै छ, यता भने नियत अर्कै छ भने साथीहरू। तर यता हेर्नु त साथीहरू, पूर्णिमाको बुवाले भने मन साह्रै कमल रहेछ, माफ दिएर उसलाई घरमै राख्छन्। तर राखिसकेपछि हेर्नुहोस् साथीहरू के हुन्छ होला त।
पछि आऊ न, पानी मात्र भए पनि तताएर देऊ भनेर मलाई बोलाउने चाहिँ होइन नि। ल म जान्छु।
होइन, के भइरहेको छ यो? त्यसरी तिमुर्केर गएको मान्छे आफै फर्केर आयो त बा। पक्कै पनि यसले मलाई धेरै माया गरेकै कारणले फर्केर आएको हुनुपर्छ। भइगयो, एकचोटिलाई यसलाई माफ गरिदिन्छु म।
ए सुन त,
सुनिरहेको छु हजुर, भन्नुहोस् न, मलाई माफ गरिदिनु भएको हो?
ल ल गरिदिएँ माफ। अबदेखि मेरो छोरीलाई ज्वाइँलाई कहिले नराम्रो व्यवहार नगर्नु। अब मेरो छोरी भनेको तिम्रै दिदीको छोरी हो, दिदीको छोरी भने तिम्रो आफ्नै छोरी त हो नि। पूर्णिमाले सधैँ गाउँमा बस्छु भनेकी छे, अब कहिलेकाहीँ यहाँ आउँदाखेरि त्यसलाई आमाले दिनु जस्तै माया दिनु, ज्वाइँलाई पनि ज्वाइँलाई दिनुपर्ने इज्जत र सम्मान दिनु। यति गर्छौ भनेदेखि तिमीलाई म माफ गरेर सधैँ मसँगै राख्छु।
म यहीँ छु।
तर साथीहरू, पूर्णिमाको बाउले पनि त अब छोरी र ज्वाइँले राम्रो गर भन्ने शर्तमा राखेको रहेछन्। तर साथीहरू, आफ्नो कान्छी सालीको नियत भने साथीहरू अब सुरु हुँदैछ। हेर्नुहोस् साथीहरू, टाउकोमा फेटा बाँधेर नाना थरी गरेर भने साथीहरू यता भने सर्लक्कै फँसेछन्। साथीहरू हेर्नु त यति धेरै आँखा चिम्लेर विश्वास गरेको मान्छेले धोका कसरी दिँदो रहेछ भनेर यो टेलिसिरियलबाट हामीले थाहा पाउन सकिन्छ साथीहरू। त्यही भएर जो कसलाई भने आँखा चिम्लेर भने कसैले पनि विश्वास गर्न चाहिँ नहुँदो रहेछ भन्ने बुझिन्छ साथीहरू।
मलाई भेटाउनु न।
ल ल ल, कता भेट्टाउनु खोइ, आफूले केही देखेकै छैन, कसरी भेट्टाउनु? सानो कता छेउ तिमी खोइ?
म यहाँ छु,
सानो पनि यहीँ पो रहेछ त नि, म त आत्तिएको कहाँ हो कहाँ भनेर।
म यहीँ छु। हजुर पनि अब
साथीहरू, पूर्णिमाको बुवा भने यता धेरै नै मक्ख परिसकेका छन्। तर अब अगाडि के हुँदैछ त, मेरो भाग्यरेखा के हुँदैछ त साथीहरू भनेर थाहै छैन बिचरा। यसरी नै आफ्नो सालीले भने फसाएर चाहिँ सम्पत्ति खाने जुक्ति गरेको हुन्छन् समयमै टोकले। अनि पूर्णिमा नआइदिएको भए सायद पूर्णिमाको बुवाको सारा सम्पत्ति सकिने थियो होला। तर यहाँ भने टाइम आइपुगेर एउटा जुनी दिएको जस्तै भइसकेको छ पूर्णिमाको बुवालाई। तर हेर्नुहोस् साथीहरू, यहाँ भने
सदाको लागि यहीँ हुनुहुन्छ।
होइन, के भन्छ नि, सदाको लागि यहीँ के भन्न खोज्यो कि?
मैले जे भन्न खोजेँ नि, जे गर्न खोजेँ नि, हजुर चुप लागेर बस्नुहोस् न। आँखा बाँध्ने खेल खेल्दा अलिअलि रमाइलो भएछ, अहिले हात बाँध्ने खुट्टा बाँध्ने खेल खेल्दा झन् कति रमाइलो हुन्छ।
हात बाँध्ने खुट्टा बाँध्ने, ल ल ल ल ल हुन्छ ल, मेरो सानोले भन्छ भनेदेखि म जे गर्न पनि तयारै छु नि। अब मैले के गर्नु पर्यो भन्न त सानो, के गर्नु पर्यो?
हात पछाडि राख्नुहोस् त।
पछाडि लाने?
हजुर,
ल ल ल ल ल ल लागि ल।
साथीहरू अब भने जालमा पक्का भने फसे। साथीहरू हेर्नु त आफ्नो सालीले भेनालाई खेलाइ खेलाइ भने आफ्नो जालमा पारिसकेका छन्। यति भए त के नै चाहियो र यता सालीलाई। भेना पनि अहो साली आइन्, मलाई माया गर्ने भइन् भनेर मक्ख परिसकेका थिए भने अब योभन्दा मक्ख बढी किनै पर्नु र साथीहरू। हात खुट्टा पाता कसेर बाँधिसकेका छन्, आँखामा पट्टी बाँधिसकेका छन्, मुखमा टेप लाउनै बाँकी छन्। अब योभन्दा बढी मक्ख पर्नु त ठाउँै छैन साथीहरू। हेर्नु त
ए सानो, अलि नदुखाइकन गर न, कस्तो दुख्यो नि त।
अलिअलि त दुखिहाल्छ नि हजुर, अहिले कस्तो रमाइलो हुन्छ, एकछिन चुप लाग्नुहोस् न।
रमाइलो हुन्छ र भने
हुन्छ, अहिले हेर्नु न। हजुर, अब बस्नु त।
बस्ने।
हजुर
सानो पनि के के भन्ने के के भनेको, साह्रै बच्चा जस्तो मलाई खेलाएर रमाइलो हुन्छ भन्छन्। ए सानो, साह्रै दुख्यो के के गरेको तिमीले यस्तो यो?
बस्नु न हजुर, बस्नु एकछिन। यो खेल हो क्या खेल, अहिले कस्तो मजा आउँछ, अलिअलि त दुखिहाल्छ नि।
आउँछ मजा, मान्छेले कस्तो दुखिसक्यो। अहिलेदेखि तिमीले जे जे भन्यो त्यही त्यही मान्दै आएँ, हुँदा हुँदा आँखा छोपिदियो।
अब भने साथीहरू सम्पूर्ण रूपमा भने सालीले भेनालाई फसाइसकेका छन् साथीहरू। अब भने भेना हेरेको हेरेकै सालीको भने इच्छा पुरा हुन लागिसकेको छ साथीहरू। हेर्नु त अब जे सोचिरहेको थिए त्यो भने अवश्य पनि पुरा गर्न भइसकेको छ। अब भने भोकभोकै राखेर अनि तडपाएर अनि सारा सम्पत्ति मेरो हातमा ल्याउँछु भनेर सोचेका थिए भने सालीले त्यो आज अब इच्छा पुरा गर्ने लागिसकेका छन्। तर साथीहरू, त्यति नभइकन बिचमा पूर्णिमा अनि टोकाले नआइदिएको भए इच्छा पुरा नै हुने थियो। हेर्नु साथीहरू, अब के भन्छन् त सालीले आफ्नो भेनालाई।
हात खुट्टो बाँधेर म बुढोलाई त यहाँ तिमीले लडाएरै छोड्यौ नि त। खोलिदेऊ मलाई, म खोलिदेऊ।
ए खोल्नी? खोल्या खोले हो। जबसम्म तिमीले यो घर र सम्पत्ति मेरो नाममा पास गर्दैनौ तबसम्म तिमीलाई खोल्दिन, बुझ्यौ?
के भनिस् रे, के भनिस् रे? तँ त महाको कपटी बुवासो जति पो रहेछस्। मेरो सम्पत्ति खानलाई पो तैँले यो सब नाटक गरेकी रहेछस्। हेर, यो सारा सम्पत्ति मेरो छोरी र ज्वाइँको हो। मेरा सेकापछि मेरा छोरी ज्वाइँले खान्छन्, तँलाई म फुटेको कौडी पनि दिन्न, बुझिस्?
दिन्छौ कि दिँदैनौ अबको केही दिनपछि थाहा हुन्छ। तिमीलाई भोक भोकै बाँधेर लडाएर केही गर्न नसक्ने अवस्था भएपछि लाल पूर्जा ल्याएर के
साथीहरू, कुनै पनि मान्छेमा सम्पत्ति बढी हुनु भनेको त साथीहरू आफू नै असुरक्षित हुनुको जस्तै रहेछ। हेर्नु त साथीहरू, यहाँ भने भेनाकोमा यति धेरै सम्पत्ति छ, तर आफ्नो ज्यान भने हेर्नु साथीहरू धेरै जोखिममा छ। यता भने त्यही सम्पत्तिको लागि भने सालीले सबै नाटक गरेका छन् भने अब हेर्नुहोस् त भेना भने अब पुरा अपहरणमा परिसकेका छन्। अब यही बखतमा पूर्णिमा अनि टोकाले नआइदिएको भए त साथीहरू जिन्दगी त सकिने नै रहेछ।
त्यसरी मलाई त्यसले बाँधेर राखेको आज 2 दिन भइसक्यो। म त यत्तिकै मर्छु होला जस्तो लागेको थियो। कहाँबाट तिमीहरू टुप्लुक्क आइपुग्यौ र म बाँचेँ।
हो बा, हजुर त बाँच्नुभयो, तर अब त्यो चाहिँ मर्छ।
ठिक भन्नुभयो बुढा, अब त्यो कुनै पनि हालतमा बाँच्दिनँ। बाबा यता माथि बस्नुहोस् तपाईँ।
अब भने पूर्णिमा र टोकलेले नछोड्ने भइसकेको छन् कान्छी आमालाई। हेर्नुहोस् त साथीहरू, यता कान्छी आमा भने पनि धेरै नै निर्दयी पापी छन्, तर ऊ भने त्यसै पनि चुप लाग्दैनन् होला साथीहरू। अब केही न केही यहाँनिर चाहिँ केही न केही हुन्छ भने सम्भावना देखेको छ साथीहरू। हेर्नुहोला अन्तिमसम्म यो भिडियो।
होइन, कहीँ पनि छैन त। त्यो कहाँ गएछ?
त्यही त, कहीँ पनि छैन त।
बुढा, पक्कै पनि हामीले त्यसलाई कारबाही गराउँछ भनेर त्यो डरले भागे जस्तो छ। त्यसलाई यत्तिकै छोड्नु हुँदैन बुढा।
किन छोड्नु पूर्णिमा, त्यसलाई यतिको त छोड्नै हुँदैन नि, त्यसलाई त जसरी सजाय दिलाएर छाड्नुपर्छ।
हो, ठिक भन्नुभयो तपाईँले। भाइकुटीको केसमा त्यसलाई सजाय त दिलाउनै पर्छ।
हो, दिलाउन।
साथीहरू, यता भने आफ्नै मान्छेले पनि भुपेन्द्रलाई छाडेनन् साथीहरू। भुपेन्द्रलाई भने फसाउनका निम्ति भने आफ्नै मान्छे यानि कि आफ्नै भाइ भीमले पनि सोच्न सकेनन्, फसाउने बारेमा सोचिसकेका छन् साथीहरू। आफ्नै कोखको आफ्नै रगतको मान्छेले त कुरा बुझ्दैनन् भने साथीहरू पराई मान्छेहरू त के कुरा साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँ भनेको त्यस्तै भइसकेको छ। भुपेन्द्रलाई धेरै नै तनाव भएको छ। यो बेलामा भनेको भीमले साथ दिनुपर्ने बेलामा साथीहरू उल्टै भीमले अरू कसैको कुरा सुनेर भने दाइको विरुद्धमा उठेका छन्। साथीभाइको कुरा सुनेर साथीहरू आफ्नो दाइलाई भने पुरा खाल्डोमा लाउने विचार गरेका छन्। त्यति धेरै पढेका साथीहरू, पढेको मात्रै के भन्नु साथीहरू, पढ्ने मान्छेको सोच्ने क्षमता भने चाहिँ धेरै नै कम हुँदो रहेछ।
पर्छ, तर दिलाउन भन्दा अगाडि हामी भीमसँग बसेर कुरो मिलाउनु पर्छ। एकचोटि हामी हस्पिटल जाउँ।
कसरी जानु हस्पिटल? त्यो भुपेन्द्र त्यतै होला। फेरि त्यसले मलाई देख्यो भने मेरै पो चलखेल छ कि भनेर शङ्का गर्न सक्छ। त्यसैले म देखिन मिल्दैन। तपाईँ त छिमेकी हो नि, यसो बिरामी भेट्न गएको न्यु पारेर जानुहोस् न।
ल हुन्छ हुन्छ, म गइहाल्छु।
ल निस्किहाल्नुहोस्।
हुन्छ, हस्।
eSewa presents.
रिस उठिरह हो हामीसित अझै पनि। त्यही रिसले गर्दा यस्तो हालत अझै रिसाउनुहुन्छ है।
साथीहरू भन्छ नि रिस खा आफू बुद्धि खाहरू, तर यहाँ भने गल्ती भनेको सरासर भनेको भीमको देखिन्छ साथीहरू। यति धेरै गल्ती गर्दा अनि भीमले साथीहरू भुपेन्द्र अनि भुन्टीले यति धेरै माया गरेर उपचार गरेर राखिरहेका छन्, तर यो कुरा भने भीमले कहिले बुझ्ने हो साथीहरू। पहिले भनेको त भीमले बुझ्थे, तर अहिले भनेको धेरै नै आफ्नो साथीभाइको कुरा सुनेर भने धेरै नै भुन्टी अनि भुपेन्द्रलाई टर्चर दिन थालिसकेका छन् साथीहरू। अब हेर्नुहोस्, आमादेखिको मुनि भाउजू आमासम्म नै हुन्छन् साथीहरू। आफ्नो भाउजूले यति धेरै माया दिएका छन् कि साथीहरू यो कुरा भने भीमले बुझ्नै सकेका छैनन्। हेर्नुहोस् साथीहरू, यहाँ के भन्छन् त भुन्टीले।
तपाईँ भोक लाह त्यो घाइते भएको टाउको हल्लाउनु सट्टा त लाहाइन भनेर बिखारी त्यो मुखले बोलाइनु हुन्छ के? तपाईँलाई गाह्रो भएको होला, यसो झोलिलो खुवाउनु पर्छ भनेर मैले दाइलाई सुपहरू ल्याइदिनु भनेर पठाइदिएँ। सुप बाहेक अरू केही खाने?
मलाई केही खानु मन छैन। कति बोलेर बस्छु सँगै, कति बोलेर बस्छु सँगै, एकछिन उता गएर बस्यो हुँदैन।
बिरामी कुर्न भनेर आएको, बाहिर कुर्दा कुर्दा बल्ल भित्र पस्न पाएको। अनि भित्र पसेको बेला आफ्नो बिरामी हुनुभएको देवरसँग नबोलेर फेरि बाहिर जान्छ नि त है देवर भाइ। धेरै रिस नआउनु है, रिस गर्दाखेरि राम्रो हुँदैन भन्ने कुरो देखिसके त। अचम्म लाग्छ होला, कति रिस उठ्दो। भोलि मिलाउनु हो त ए आउनु हो
साथीहरू आफ्नो भाइको हेरचाह वास्ता भनेको यति धेरै छ कि भुन्टी अनि भुपेन्द्रलाई साथीहरू बिरामीको लागि सुप ल्याइदिएर आएका छन् साथीहरू। अब भने भुपेन्द्रले यहाँ भने खुवाउन चाहेका छैनन्, भुन्टीलाई नै खुवाइदेऊ भनेर आग्रह गरेका हुन्छन् साथीहरू। तैपनि भुन्टीले सहजै रूपमा स्वीकारेर भने आफ्नो देवर भाइलाई खुवाइदिन्छन् साथीहरू। तर भने हेर्नुहोस् साथीहरू, यहाँ यत्तिको माया भनेको अझै पनि भीमले बुझेका छैनन् साथीहरू। यदि नराम्रो नै भुन्टी अनि भुपेन्द्रले नराम्रो नै गर्न चाहेको भए त यति धेरै वास्ता गर्थेनन् होला साथीहरू। तर यो कुरा भने भीमले अझै पनि बुझ्न सकेका छैनन् साथीहरू। कसैको लैलैमा लागेर पनि यो सब गरेका हुन्छन्।
ठिक छ ठिक छ, म बोक्सी नै हो। अब बोक्सी भए पनि जे भए पनि तपाईँकी भाउजू हुन्छ नि, भाउजू बोक्सीले दिएको खानु न ल, लु खानु।
खान मन छैन भनेपछि सुन्नुहुन्न एकचोटि भनेपछि?
सुन्दिनँ, कहाँ सुन्दिनँ, तपाईँको यो बोक्सी भाउजूले कानै सुन्दिनँ। ल चुप लाएर खानु, निको भइसकेपछि अनि नखानु, म बोक्सीले दिएको अहिले खानु त खानु।
कतिचोटि भन्नु खाँदिनँ के म?
होइन, कति भोको छ त? खाना खा भाउजूले भनेपछि टन्न खा, अनि पो चाँडै निको हुन्छस्, अनि मसँग झगडा गर्न सक्छस्, कुस्ती खेल्न सक्छस्।
साथीहरू पक्कै पनि भीमले खानु मन नलागेको कि खान नचाहेका हुन् साथीहरू।
के लाग्छ तपाईहरुलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। अनि भुन्टी भूपेन्द्रको जोडी कस्तो लाग्छ तपाईहरुलाई दुई शब्द कमेन्टमा मिठो लेखी पठाउनु होला। हामी तपाईहरुको कमेन्ट सधैँ नै हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू।
निको भइसकेपछि मसँग झगडा गर्नु परेन? त्यो बाहेक तँलाई के नै आउँछ? त्यो बाहेक तैँले अरू केही जानेकै छैनस्। त्यही भएर टन्न खा।
खानु न देवर भाइ खानु, कति जिद्दी गर्नुहुन्छ, चुप्प लागे हो यसरी खानु त। तपाईँलाई जबरजस्ती गरेर यहाँ अहिले मैले जबरजस्ती गरे जस्तो गरी गरी खुवाउन कोही पनि आउँदैन नि देवर भाइ। तपाईँले हामीलाई जति नै नराम्रो गर्नुभए पनि तपाईँलाई अप्ठ्यारो पर्दा चाहिने हामी नै हो। यसरी तपाईँलाई उचालेर हामीसँग झगडा गर्न लाउने त्यो छिमेकी कहाँ उनको? त्यतिखेर त्यो आयो तपाईँलाई यत्रो चोट लागेको बेला दिन रात नभनी कुट्न त ऊ बाहिर मनै बस्नु परेको छ। त्यही भएर अप्ठ्यारो पर्दाखेरि शत्रु नै भए पनि आफ्नै मान्छे चाहिन्छ। त्यही भएर मैले रिस नअर्नु, घमण्ड नअर्नु भने त्यही रिस घमण्ड गर्दाखेरि यस्तो चोट ला।
चोट लगाइदिएपछि लागिहाल्छ।
साथीहरू, भुन्टीले यहाँ धेरै नपढे तापनि तर भुन्टीको विचार यति धेरै राम्रो छ कि साथीहरू, यहाँ पढेको भन्दा डबल दोब्बरै धेरै राम्रो छ। यहाँ भने सुप खुवाउँदै भने धेरै अर्थ उपदेशको कुरा दिँदै खुवाउँदैछन् भन्ने साथीहरू। अनि यही बखतमा भने भीमले के भन्छन् त साथीहरू, चोट लगाइदिएपछि त लागिहाल्छ नि भनेका छन्, तर यति धेरै मनमा पाप भरिएछ कि साथीहरू भीमको आफ्नो पहिले